नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज मैले भिडियो लिएर आएको छु इमो ब्याकग्राउन्ड फोटो कसरी एड गर्ने। ओ 1 मिनट है, इमोको ब्याकग्राउन्ड मात्र भनेको छु मैले, सरी, इमोको ब्याकग्राउन्ड मात्र होइन, इमोको ब्याकग्राउन्ड सँगसँगै लिएर फेसबुक, इमो, वाट्सएप मात्र होइन, अरू पनि तपाईँले थप एमा अरू छ, युट्युब मात्र नभएर मोबाइलको ब्याकग्राउन्ड, मोबाइलको कुनै पनि फाइलको ब्याकग्राउन्ड त्यो मात्रै नभएर वेबसाइटको ब्याकग्राउन्ड, वेबसाइट मात्र होइन है साथीहरू, तपाईँ क्रोम, गुगल या कुनै पनि वेबसाइट, कुनै पनि एप्स चलाउनुहुन्छ त्यहाँ ब्याकग्राउन्ड फोटो राख्न सक्नुहुन्छ। अमेजिङ एप्स छ, अमेजिङ भन्दा पनि अमेजिङ एप्स छ। तपाईँले अवश्य पनि यो एप्स प्रयोग गर्नुहोला, यो एप युज गर्नुहोला। ब्याकग्राउन्ड फोटो राखेर मोबाइल चलाउन भन्ने चिजै मजाको चाहिँ अलग हुन्छ। तपाईँले देख्न सक्नुभएको छ मैले कसरी ब्याकग्राउन्ड फोटो राखेर मजाले मोबाइल चलाइरहेको छु, त्यो पनि केटीको, ओहो, त्यो पनि केटीको, एट हट सेक्सी गर्ल। यसरी फोटो राखेर एप्स चलाउनु मजा भन्ने चिजै कुछ अलग हुन्छ। केटीको मात्र नभएर कुनै एकदमै रोमान्टिक मोमेन्टको पनि राख्न सक्नुहुन्छ, रोमान्टिक मोमेन्टको राखेर हजुरले चलाउन सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ।
टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई भन्न चाहन्छु, टेक्निकल नेपाललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई क्लिक गरिदिनुहोस्, सँगसँगै आएको र मेरो भिडियो लेटेस्ट भिडियोहरू सबभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ।
सबभन्दा पहिला भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई क्लिक गर्न भुल्नुहुँदैन।
आउनुहोस् अब भिडियो सुरु गरौँ। सबभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले डिजाइनर टुल्स भन्ने एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डिजाइनर टुल्स भन्ने एप्लिकेसन तपाईँलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ सर्च गरेको छु, सुरुमा देख्न सक्नुभएको छ डिजाइनर टुल्स भन्ने एप्लिकेसन। यो एप्लिकेसनलाई तपाईँलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले डाउनलोड गरिसकेको छु, तपाईँलाई अलरेडी मैले डाउनलोड गरिसकेको छु। तपाईँले डाउनलोड गर्नु होला। डाउनलोड गरेर यो युज गर्न सक्नुहुन्छ, हजुरले युज गर्न सक्नुहुन्छ। यसको बारेमा जान्न चाहनुहुन्छ भने रिड मोरमा क्लिक गरेर यसको बारेमा अरू थप जानकारीहरू जान्न सक्नुहुन्छ। त्यसै अरू कुनै मलाई देखाउनु जान्नुपर्ने छैन, त्यसैले म ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खोलिसकेपछि तपाईँ यस्तो खालको यो मैले अलरेडी बाघको लगाएको छु, टाइगरको लगाएपछि हेर्न सक्नुहुन्छ टाइगर ब्याकग्राउन्डमा मजाले देखिरहेको छ, होम स्क्रिनमा यसरी मजाले देखिरहेको छ। म हजुरलाई एकदम हट सेक्सी गर्लको केटीको नै लगाएर देखाउन चाहन्छु। एकदमै मजा पनि आउँछ, अलिकति फिल भनेकै अलग हुन्छ। सुरुमै हेर्न सक्नुहुन्छ यसरी तपाईँले एउटा ब्याकग्राउन्ड फोटो एड गर्नुपर्छ। फोटोमै क्लिक गरिसकेपछि ग्यालेरीमा जान्छ, ग्यालेरीमा गइसकेपछि तिनवटा डटमा क्लिक गर्नुहोस्। त्यसपछि तल ग्यालेरीमा जानुहोस्। ग्यालेरीमा गइसकेपछि तपाईँले एउटा फोटो चुज गर्नुहोस्। जस्तै म एउटा फोटो चुज गर्छु। चुज गरिसकेपछि तपाईँ माथि देख्न सक्नुहुन्छ मार्कअपमा एनेबल गर्नुपर्ने हुन्छ। मार्कअप ओभरली भन्ने छ, ओभरली, मार्कअप ओभरली सरी सेम त्यस्तै दुइटैमा हजुरले एड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ दुइटैमा सेम एड गर्नुपर्ने हुन्छ। मार्कअप ओभरलीमा हजुरले एनेबल गर्नुहोस्, डिसेबल गरेर फेरि एनेबल गरिदिनुहोस् यसलाई। हेर्न सक्नुहुन्छ फेरि ब्याकग्राउन्ड चेन्ज भएको छ। यसरी गर्न सक्नुहुन्छ। र तलपट्टि यो ब्राइटनेस दिएको छ, ब्राइटनेसलाई कम सानो गर्नुपर्ने हुन्छ। हजुरले फुल नगर्नु होला, फुल गर्नु भएन, अलिकति तलको त्यो राइटिङहरू जुन हजुरको जुन फोल्डरहरू हुन्छ त्यो अलिकति कम देख्न सक्नुहुन्छ। त्यसैले हजुरले म्याक्सिमम् 75 या त 50 60 यस्तै राख्दा ठिक हुन्छ। म 70 राख्छु। यसरी राखिसकेपछि हामी सुरुमा जान्छौँ, इमोमा जान्छौँ। इमोमा गएर म देखाउन चाहन्छु हजुरलाई इमोमा कस्तो आइरहेको छ। ब्याकग्राउन्ड फोटो हेर्न सक्नुभयो। यसरी ब्याकग्राउन्ड फोटो मजाले एकदम हट सेक्सी गर्लको ब्याकग्राउन्ड फोटो यसरी आउँदाखेरि एकदमै चलाउन पनि अलिकति रोमान्टिकै लाग्दो रहेछ जस्तो लागेको रहेको। र हामी एउटा एसएमएसमा गएर पनि हेरिन्छौँ। एसएमएसमा गएर हेर्दाखेरि पनि यस्तो मजा आइरहेको छ चलाउनलाई। हजुरले यसरी पनि चलाउन सक्नुहुन्छ एकदमै मजाले। अनि हामी यो मात्र नभएर अरू पनि जान्छौँ र हामी तपाईँलाई म देखाउन चाहन्छु मेसेन्जरमा पनि गएर, मेसेन्जरमा गएर हेर्दाखेरि कस्तो देखिन्छ हेरिहालौँ, हेरेर ट्राई गरिहालौँ। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड फोटो मजाले यसरी देखिरहेको छ। यति मजाले चलाउन पाउँदा पाउँदा त अरू त कुरै छोडिदिनु, अरू के चलाउन चाहियो र। एकचोटि सेट गरिदियो भइहाल्यो, अरू चिजमा सेट गर्नुपर्ने आवश्यकतै पर्दैन। डिजाइनर टुल्सलाई हजुर एप्लिकेसनलाई डाउनलोड गरेर फोटो एड गरेर यसरी ब्याकग्राउन्डमा सेट गर्नुभयो भने मार्कअप ओभरली भन्नेमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यसमा एनेबल गरिदिएपछि यसरी मजाले सेट हुन्छ, मजाले हजुर उस गर्नुपर्ने आवश्यकतै पर्दैन। ए हेर्न सक्नुहुन्छ एकदमै मजेदार एप्स छ र अमेजिङ एप्स छ। यस्तो एप्स पाउँदा पाउँदा हजुर वाट्सएपमा पनि यसरी गएर जान सक्नुहुन्छ। वाट्सएपमा गएर पनि हेर्न सक्नुहुन्छ हिँड्नु ब्याकग्राउन्ड। मैले योभन्दा अगाडि पनि वाट्सएपको ब्याकग्राउन्ड फोटो एड गर्ने भनेर भिडियो हालेको छु। त्यो भिडियो चाहिँ वाट्सएप डिलिट गरेर हजुरले यो वाट्सएपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो वाट्सएपलाई डाउनलोड गरिसकेपछि तपाईँलाई त्यसमा यो वाट्सएपको सेटिङमा गएर हजुरले ब्याकग्राउन्डमा गएर फोटो एड गर्नुपर्ने हुन्छ। त्यो वाट्सएपले हजुरको जुन चलाइराख्नु भएको वाट्सएप हजुरले डाउनलोड झ्याउ गर्न लाग्छ, हजुरको एमबी छैन या त्यसलाई सेटिङ गर या हजुरलाई थाहा छैन क्रोममा गएर सर्च गर्नु खोजेर फेरि डाउनलोड गर, त्यो हजुरलाई एकदमै झन्झटिलो लाग्छ भने एकदमै सजिलो हजुरलाई यो डिजाइनर टुल्सलाई डाउनलोड गर्नुहोस्, त्यसपछि फोटो एड गर्नुहोस्, इनेबल गरिदिनुहोस्, बस।
2 मिनटको काम छ, 2 मिनटमा हजुरले यो भिडियो एकदमै बनाउन सक्नुहुन्छ, भिडियो सरी ब्याकग्राउन्ड एड गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड एड गरिसकेपछि हजुर युट्युब भयो, गुगल भयो, क्रोम भयो, वाट्सएप भयो, के के भयो भनौँ न, के के छ मोबाइलमा, के के छ, जो जो जे जे छ सबैमा ब्याकग्राउन्ड फोटो अटोमेटिकली एड भइदिन्छ। र तपाईँलाई भन्न चाहन्छु कि यो एड भइसकेपछि क्यामेरा चलाउँदाखेरि पनि फेरि ब्याकग्राउन्ड फोटो अलिकति देखिन्छ है। यो देखाउँदाखेरि माथि साइनिङ मतलब माथि यसरी जुन सारिन्छ हामीले, त्यो सारिसकेपछि हजुरले देख्न सक्नुहुन्छ त्यहाँ मक ओभरले लेखेको, त मक ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँमा क्लिक गरिसकेपछि तपाईँ यसरी हट्छ, ब्याकग्राउन्ड फोटो हटिसकेपछि हजुरले क्यामेरा चलाउन सक्नुहुन्छ, क्यामेराबाट गर्न सक्नुहुन्छ। र फेरि त्यहाँमा मक ओभरलेमा हजुरले क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ फेरि यसरी अगाडि ब्याकग्राउन्ड फोटो आउँछ। ब्याकग्राउन्ड फोटो आइसकेपछि तपाईँले मजाले फेरि क्यामेराबाट हटेर यसरी गर्न सक्नुहुन्छ। अब क्यामेरा चलाउनको लागि हजुरले या क्यामेरा फोटो खिच्नको लागि चाहिँ यसलाई अलिकति डिसेबल गर्नुपर्ने हुन्छ। माथिबाट सेलेक्ट गरेर स्लाइड गरिसकेपछि ओभरलेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ अटोमेटिकली हट्छ र त्यसले एनेबल डिसेबल अटोमेटिक माथि नोटिफिकेसन पनि गर्न सकिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र मन परेन भने डिसलाइक गरिदिनुहोस्। र तपाईँको केही जिज्ञासा, इच्छा या केही कुराहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।